मिथुन राशिहरू असार महिनामा मालामाल हुँदैछन्। यी गल्ती गर्दै नगर्नुहोला, तपाईको भाग्य चम्किनेछ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। तपाई मिथुन राशिमा पर्नुहुन्छ भने 2083 साल असार महिनामा मिथुन राशि भएका व्यक्तित्वहरूको समग्र ग्रह गोचरको कस्तो प्रभाव रहनेछ म प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रियाहरू राख्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरी हामीसँग व्हाट्सएप, इमो, भाइबर, फोन मार्फत आफ्नो चिना परामर्श गराउन सक्नुहुनेछ। असार महिनामा ग्रहका राजा सूर्यदेव मिथुन राशिमा हुनेछन् र मिथुन राशिमा भएका सूर्यदेवको मिथुन राशि भएका व्यक्तित्वहरूलाई कस्तो प्रभाव रहनेछ? मिथुन राशि भएका व्यक्तिहरूलाई असार महिनामा लग्नबाट सूर्यको गोचर प्रथम घरमा पर्दैछन्। प्रथम घर भनेर स्वास्थ्य, रूप, जाति, वर्ण, अवस्था, सुख, दुःख प्रथम घरबाट हेरिने गर्छ र प्रथम घरमा सूर्य, किनकि ग्रहका राजा सूर्यदेवको गोचर परेकाले मिथुन राशि भएका व्यक्तित्वहरू तपाई आत्मविश्वासिलो व्यक्तित्व बन्दै हुनुहुन्छ र चौतर्फी राज पनि गर्दै हुनुहुन्छ र विदेशको यात्राको प्लानिङमा हुनुहुन्छ अथवा वैदेशिक प्रोसेस गरिरहनु भएको छ र विदेश जाने सोचमा हुनुहुन्छ भने तपाईलाई यो महिना अत्यन्त राम्रो रहेको छ। मिथुन राशि भएका व्यक्तित्वहरूलाई प्रथम घरको सूर्यले तपाईको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि आउन सक्छ, आँखामा समस्याहरू आउन सक्छ अथवा स्वास्थ्य अवस्था कमजोर हुन सक्ने सम्भावना, शरीरमा तातोपन अत्याधिक हुन सक्छ, रिस आवेगमा चाँडो आउने सम्भावना देखिन्छ असार महिनामा मिथुन राशि भएका व्यक्तित्वहरू। र असार 11 गतेसम्म बुधादित्य नामक राजयोग मिथुन राशिमा बुध ग्रह छन् र सँगसँगै सूर्य मिथुन राशिमा प्रवेश गरेकाले सूर्य र बुधको युति बन्दैछ। सूर्य र बुधको मिलनले मिथुन राशि भएका व्यक्तिहरूलाई सरकारी गभर्मेन्ट क्षेत्रमा तपाईलाई सफलता प्राप्ति हुनेछ भने असार 11 गतेसम्म तपाई मधुर भाषी बन्दै हुनुहुन्छ। वाणीले गरेका हरेक कामहरू सफल बन्नेछन् भने तपाईको कुनै क्षेत्रको नेतृत्व गर्नुपर्ने अवस्थाहरू पनि सृजना हुनेछ मिथुन राशि भएका व्यक्तित्वहरूलाई। अब मिथुन राशि भएका व्यक्तिहरूलाई सूर्यको सप्तम दृष्टि सप्तम घरमा परेकाले सप्तम घर भनेर तपाईको विवाहसँग सम्बन्धित पारिवारिक जीवन सप्तम केन्द्र भावलाई भन्छ र तपाईलाई वैदेशिक कार्यहरू सफल बन्नेछन् भने अथवा तपाई डिपेन्डेन्ट भिजामा विदेश जाने प्रोसेसमा हुनुहुन्छ अथवा चाहिँ श्रीमानले श्रीमतीको प्रोसेसमा हुनुहुन्छ अथवा श्रीमतीले श्रीमानको प्रोसेसबाट चाहिँ विदेश जाने सोचमा हुनुहुन्छ भने पनि तपाईले यो असार महिना अत्यन्त फलिफाप रहनेछ मिथुन राशि भएका व्यक्तित्वहरूको लागि। र तपाईको पारिवारिक जीवनमा अथवा चाहिँ श्रीमान श्रीमती बीच कुनै प्रकारको मनमुटावहरू, कुनै प्रकारको झै झगडाहरू, कुनै प्रकारको कलहहरू हुन सक्छ। सकेसम्म यस्तो कलह भएको समयमा, किनकि एकजना आगो एकजना पानी भने जस्तै, किनकि सूर्य भनेको तातो ग्रह, दुवैजना आवेगमा आएकाले केही झै झगडा मनमुटावहरू हुन सक्छ परिवार बीचमा। विशेष केयर हुनुहोला। तपाई दाम्पत्य जीवन हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ भने विशेष सावधान हुनुहोला। लडाईँ झगडा भएको समयमा तपाईहरू अत्यन्त स्थिर हुनुभयो भने मिथुन राशि भएका व्यक्तित्वहरूले अत्यन्त शुभ हुनेछ। र असार महिनामा मिथुन राशि भएका व्यक्तित्वहरूलाई मंगल ग्रहको कस्तो प्रभाव रहनेछ म प्रस्तुत गर्दैछु। असार महिनामा मंगलको गोचर असार 6 गतेसम्म मंगल स्वगृही छन् र मंगल मेष राशिमा आफ्नो घरमा छन् असार 6 गतेसम्म। असार 6 गते भन्दा पछाडि मंगल ग्रह वृष राशिमा प्रवेश गर्दैछन् र मिथुन राशि भएका व्यक्तित्वहरूलाई असार 6 गतेसम्म लग्नबाट मंगलको गोचर 11औं घरमा पर्दैछन्। आफ्नो घरको मंगल लाभः सर्वेषु कर्मसु भन्छ। तपाईको व्यापार व्यवसाय गरिरहनु भएको छ भने तपाईको व्यापार व्यवसायमा अथाह आय आम्दानी हुनेछ। तपाई आफ्नो लगाव झुकाव र मेहनतले चाहिँ अत्याधिक धन आर्जन गर्ने संकेत देखिन्छ असार 6 गतेसम्म मिथुन राशि भएका व्यक्तित्वहरूलाई। र आय भावको मंगलको चतुर्थ दृष्टि 1 2 3 4 धन भावमा परेकाले आकस्मिक धन वृद्धि हुनेछ। सक्नुहुन्छ हनुमानको मन्त्र जप्नुहोला, सक्नुहुन्छ भगवान गणेशको मन्त्र जप्नुहोला। भगवान गणेशलाई आफ्ना इष्ट देवता मान्नुभयो, हनुमानलाई प्रधान मान्नुभयो अथवा नाम जपेर कुनै नयाँ काम कार्य, पूजा गरेर कुनै नयाँ काम कार्य गर्नुभयो भने आकस्मिक धन वृद्धि हुनेछ। बोली चालीमा विशेष केयर हुनुहोला। तपाईँले बोलेका हरेक कुराहरूमा कुनै प्रकारको विवाद झै झगडाहरू आउने सङ्केत देखिन्छ भने तपाईँ अलिकति टेक्निकल क्षेत्रमा हुनुहुन्छ, तपाईँ टेक्निसियन हुनुहुन्छ, युट्युब मिडियामा तपाईँ काम गर्नुहुन्छ, कुनै हेल्थ सेक्टरमा काम गरिरहनु भएको छ, डक्टर पेसामा हुनुहुन्छ अथवा नर्सिङ फिल्डमा हुनुहुन्छ भने पनि तपाईँले अत्यन्त फलिफाप रहनेछ। मिथुन राशि भएका व्यक्तिहरूलाई तपाईँको आय आम्दानी धन आर्जन अथाह हुने सम्भावना देखिन्छ असार 6 गतेसम्मलाई मिथुन राशि भएका व्यक्तित्वहरूको लागि। अब मंगलको सप्तम दृष्टि, आय भावबाट मंगलको सप्तम दृष्टि पाँचौं घरमा परेकाले तपाईँलाई टेक्निकल क्षेत्रमा, हेल्थ सेक्टरमा तपाईँ स्टडी गरिरहनु भएको छ, डक्टर पढिरहनु भएको छ, तपाईँलाई पूर्ण सफलता प्राप्ति हुनेछ भने अरू व्यक्तित्वहरूलाई अलिकति पढाइमा चाहिँ कुनै पढाइ बिग्रिन सक्छ, पढाइमा समस्या अथवा चाहिँ पढाइमा मन नजान सक्छ, सोचे जस्तो पढाइ नहुन सक्छ मिथुन राशि भएका व्यक्तित्वहरूको लागि। र मंगलको आठौं दृष्टि छैटौं भावमा परेकाले, छैटौं भाव भनेर तपाईँको ऋण शत्रु रोग छैटौं भावबाट हेरिने भएकाले छैटौं भावमा तपाईँका दुश्मनहरू लागेका छन् अथवा दुश्मनहरूले तपाईँलाई दुःख दिइरहेका छन् भने र यो महिना तपाईँका दुश्मनहरूबाट पनि तपाईँले उन्मुक्ति प्राप्ति गर्नुहुनेछ अथवा दुश्मनहरू तपाईँको बाटो छोडेर चाहिँ जाँदैछन् र ती दुश्मनसँग तपाईँका शत्रुहरूसँग तपाईँको विजय प्राप्तिको योग रहन्छ असार महिना असार 6 गतेसम्म मिथुन राशि भएका व्यक्तित्वहरूलाई। अब ऋणबाट उन्मुक्ति मिल्ने सम्भावना देखिन्छ मिथुन राशि भएका व्यक्तित्वहरूलाई। अब यो असार महिनामा मिथुन राशि भएका व्यक्तिहरूलाई बुधको गोचर कस्तो रहनेछ, बुधको कस्तो प्रभाव रहनेछ म प्रस्तुत गर्दैछु। मिथुन राशि भएका व्यक्तिहरूलाई बुध मिथुन राशि आफ्नो घरमा छन्। बुध मिथुन राशिमा आफ्नो घरमा हुने गर्छन् र मिथुन राशिमा बुध अत्यन्त बलवान हुने भएकाले र असार 11 गतेसम्म बुध मिथुन राशिमा हुनेछन्। मिथुन राशि भएका व्यक्तित्वहरूलाई लग्नबाट बुधको गोचर प्रथम घरमा परेकाले प्रथम घरमा बुधादित्य नामक राजयोग 11 गतेसम्म पर्नेछ र यो बुधादित्य नामक राजयोगले तपाईलाई कुनै क्षेत्रको नेतृत्व गर्नुपर्ने अवस्थाहरू चाहिँ अथवा मान सम्मान प्राप्ति हुनेछ, आकस्मिक धन वृद्धि हुनेछ र सरकारी सेवाहरू लिनको लागि अत्यन्त राम्रो समय चलिरहेको छ मिथुन राशि भएका व्यक्तित्वहरूलाई असार 11 गतेसम्म। अब बुधको सप्तम दृष्टि हुन्छ। बुधको सातौं दृष्टि सप्तम घरमा परेकाले तपाईको पारिवारिक जीवनमा श्रीमान श्रीमती अथवा चाहिँ यी दुईटा बीचको सम्बन्ध पनि अत्यन्त प्रगाढ हुनेछ, माया प्रेम प्रगाढ हुनेछ। तपाई सँगै मिलेर कुनै कामहरू गर्नुभयो भने त्यसमा पनि अत्यन्त फलिफाप हुने सम्भावना देखिन्छ मिथुन राशि भएका व्यक्तित्वहरूलाई। असार 20 गतेबाट बुध ग्रह पश्चिममा अस्त हुँदा एक स्टेप तल झर्ने गर्छन् बुध ग्रह र फेरि मिथुन राशिमा प्रवेश गर्दैछन् बुध ग्रह र असार 12 गते भन्दा पछाडि बुध ग्रह कर्कट राशिमा प्रवेश गर्दैछन्। कर्कट राशिमा बुधको गोचर, कर्कट राशिमा बुध कमजोर हुने भएकाले कर्कट राशिमा बुध कमजोर हुनेछन् र तीनटा ग्रहको युति बन्नेछ, बृहस्पति, शुक्र र बुध। यी तीनटा ग्रहको कर्कट राशिमा बुध ग्रहले राशि परिवर्तन गरिसके पछाडि तीनटा ग्रहको युति बन्दछ र कर्कट राशिमा बुध ग्रह कमजोर हुने भएकाले असार 12 गते भन्दा पछाडि तपाईलाई केही धन हानि हुन सक्छ। हुन त शक्तिशाली लक्ष्मी नारायण योग परेको छ, बुध कमजोर हुने भएकाले तपाईलाई केही धन हानि अथवा बाणीमा समस्याहरू आउन सक्छ अथवा चाहिँ कुनै श्वास प्रश्वासमा तपाईँको समस्याहरू आउन सक्छ, घाँटीहरू दुख्ने समस्याहरू आउन सक्छ। 12 गते भन्दा पछाडि विशेष सावधान, विशेष केयर हुनुहोला अथवा बुधको मन्त्र जप्दा पनि हुन्छ। ओम बुम बुधाय नमः। सकेसम्म तपाईले असार 12 गते भन्दा पछाडि बुधको मन्त्र अथवा भगवान लक्ष्मी नारायणको मन्त्र पनि जप्दा हुन्छ। ओम लक्ष्मी नारायणाभ्यम नमः। यी महामन्त्रहरू जप्नु भयो भने बुधको नराम्रो प्रभाव मिथुन राशि भएका व्यक्तित्वहरूलाई पर्ने सम्भावना म देख्दिनँ। अब बुधको सप्तम दृष्टि तपाईँको आठौं भावमा परेकाले आठौं भाव मृत्यु स्थान मोक्ष आठौं घरबाट हेरिने भएकाले अथवा लस भाव भनेर आठौं भावबाट हेरिने भएकाले तपाईँको व्यापार व्यवसायमा केही हानि नोक्सानी हुन सक्छ। विशेष नयाँ काम कार्य व्यापार व्यवसाय नयाँ कार्यहरू चाहिँ 12 गते भन्दा पछाडि नगरेकै राम्रो हुनेछ मिथुन राशि भएका व्यक्तित्वहरूलाई चाहिँ। अब अलिकति सवारी साधन चलाउँदा विशेष केयर हुनुहोला अथवा बोल्दा चाल्दा विशेष केयर हुनुहोला।
मिथुन राशि भएका व्यक्तित्वहरूलाई। मिथुन राशि भएका व्यक्तित्वहरूलाई असार महिनामा शुक्र ग्रहको कस्तो प्रभाव रहनेछ म प्रस्तुत गर्दैछु। मिथुन राशि भएका व्यक्तिहरूलाई शुक्र अहिले कर्कट राशिमा छन्। कर्कट राशिमा शुक्र र बृहस्पतिको शक्तिशाली युति लक्ष्मीनारायण योग बनिरहेको छ। असार 18 गतिसम्म लक्ष्मीनारायण बृहस्पति र शुक्रको युति मिथुन राशि भएका व्यक्तित्वहरूलाई परिरहेको छ। मिथुन राशि भएका व्यक्तिहरूलाई लग्नबाट शुक्रको गोचर दोस्रो धनभावमा परेकाले असार 18 गतेसम्म तपाई व्यापार व्यवसाय गर्नुहुन्छ, तपाईको व्यापार व्यवसायमा अत्यन्त राम्रो हुनेछ। घर परिवार आफन्तसँगको सम्बन्ध पनि अत्यन्त प्रगाढ हुने सम्भावना देखिन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभहरू हुने देखिन्छ। अथवा नयाँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि शुक्रको प्रभावले सकारात्मक फल दिने योग रहेको छ। मिथुन राशि भएका व्यक्तित्वहरूलाई बृहस्पति र शुक्रको लक्ष्मीनारायण योग परेको छ। आय आम्दानीहरू पनि बढ्ने सम्भावना देखिन्छ। घर कुटुम्ब परिवारसँगको सम्बन्ध भेटघाट हुने सम्भावना देखिन्छ असार 18 गतेसम्म मिथुन राशि भएका व्यक्तित्वहरूलाई। अब शुक्रको सप्तम दृष्टि आठौं घरमा परेकाले आठौं घरको शुक्रले तपाईँको अलिकति रिलेसनसिपमा, प्रेम जीवनमा कुनै प्रकारको खटपटहरू आउन सक्छ, ब्रेकअपहरू हुने, सम्बन्ध विच्छेद हुने यस्तो सम्भावना देखिन्छ असार 19 गतेसम्म मिथुन राशि भएका व्यक्तित्वहरूको लागि। अब असार 19 गते भन्दा पछाडि शुक्र ग्रहले असार 19 गतेपछि शुक्र ग्रह सिंह राशिमा प्रवेश गर्दैछन्। सिंह राशिमा शुक्र प्रवेश गर्दा बित्तिकै शुक्र ग्रह पीडित हुने गर्दछन्। शुक्र ग्रह सिंह राशिमा पीडित हुने भएकाले शुक्रको दुश्मन ग्रह भनेर सूर्य ग्रहलाई मानिन्छ र सूर्यको राशि स्वामी सिंह हुन्छन् र शुक्र सिंह राशिमा जाँदा बित्तिकै शुक्र ग्रह के हुन्छन्? पीडित हुन्छन्। लग्नबाट 19 गते भन्दा पछाडि, असार 19 गते भन्दा पछाडि लग्नबाट शुक्रको गोचर तेस्रो घरमा परेकाले भाइ बहिनीसँग घर परिवारमा कुनै प्रकारको झै झगडाहरू हुन सक्छ। व्यापार व्यवसाय गर्नुहुन्छ, तपाईँका स्टाफहरूसँग पनि कुनै प्रकारको वाद विवाद झै झगडाहरू हुने सम्भावना देखिन्छ मिथुन राशि भएका व्यक्तित्वहरूको लागि। अब तपाईँको अलिकति सुखमा कमी आउन सक्छ। भोजन व्यवस्था अथवा भोजनहरूमा पनि अलिकति जति राम्रो मिष्टान्न खानेकुरा खाए पनि अलिक खानामा चाहिँ स्वाद नआउने सम्भावना देखिन्छ मिथुन राशि भएका व्यक्तित्वहरूलाई असार 19 गते भन्दा पछाडि। अब शुक्रको सप्तम दृष्टि भाग्य स्थानमा परेकाले अलिकति धर्म कर्म भगवान प्रति नास्तिकपनहरू आउन सक्छ। पूजा पाठ तीर्थ व्रतप्रति चाहिँ अलिकति नकारात्मक नास्तिकपनहरू आउने सम्भावना देखिन्छ असार 19 गते भन्दा पछाडि मिथुन राशि भएका व्यक्तित्वहरूलाई। र असार 20 गते भन्दा पछाडि फेरि शुक्र ग्रह पश्चिममा अस्त हुँदैछन् र फेरि एक स्टेप तल झर्ने भएकाले बुधादित्य नामक राजयोग बन्दैछ। असार 20 गते भन्दा पछाडि पनि तपाईँले चौतर्फी राज गर्ने सम्भावना देखिन्छ मिथुन राशि भएका व्यक्तित्वहरूलाई। मिथुन राशि भएका व्यक्तिहरूलाई यो असार महिनामा समग्र ग्रह गोचरलाई हेर्ने हो भने तपाईँको लक्की नम्बर रहेको छ 3 नम्बर। तपाईँको शुभ दिशा रहन्छ पश्चिम दिशातिर। तपाईँले कुनै नयाँ काम कार्य गर्नुभयो भने मिथुन राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ। र मिथुन राशि भएका व्यक्तिहरूको लक्की कलर रहेको छ गाढा पहेँलो रङ धारण गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुनेछ। मिथुन राशि भएका व्यक्तिले तपाईँका इष्टदेवता हुनुहुन्छ भगवान लक्ष्मी नारायण। भगवान लक्ष्मी नारायणको पूजा गर्नाले तपाईँलाई धेरै राम्रो हुनेछ मिथुन राशि भएका व्यक्तिहरूलाई। मिथुन राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। तपाईँका कुनै जिज्ञासा, कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला। आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरी वाट्सएप, इमो, भाइबर र फोन मार्फत हामीसँग आफ्नो चिना परामर्श गराउन सक्नुहुनेछ। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। ओम नमः शिवाय, जय माता कालिका, ओम नमः पार्वतीपतये, हर हर महादेव शम्भो।